यहाँ ठेकेदार मात्रै ठेकेदार छैनन्, यहाँ ठेकेदार सांसद छन्, मन्त्री छन्, मेयर छन्। आज प्रश्नहरू उठेका छन्, सरकार कुन तहको सरकार के गर्दैछ भनेर जनताको बीचमा प्रश्नहरू पनि उठेका छन्।
पनि सरकारले चाहिँ आफ्नो कुरो राख्नुपर्ने र जनप्रतिनिधिहरूले आफ्नो जनताको आवाज पिर मर्का जहाँ छ रिलिफ पुगेको छैन, रिलिफ मटेरियल पुगेको छैन, मान्छेहरू घाइते छ, एक्सेसहरू चाहिँ पुगेको छैन।
गतिसम्मलाई संसद सार्ने काम जुन गर्नुभएको छ त्यसप्रति हामीले आपत्ति गर्न चाहन्छौँ।
नेपाली कांग्रेस जस्तो जिम्मेवार इतिहास बोकेको प्रतिपक्षले जुन ढङ्गले सदन अवरुद्ध गर्ने धम्कीका कारण, खास गरी यो राष्ट्रिय विपत्ति हो, एक प्रकारको राष्ट्रिय विपत्ति भएको बेला जुन ढङ्गले सदन को नियमित बैठक जो आह्वान भइसकेको थियो र केही मिनट बाँकी हुँदाखेरि, सञ्चालनका लागि केही मिनट बाँकी हुँदा 1 बजे डाकिएको सदन जुन ढङ्गले स्थगित गरियो, यो घोर भर्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यसमा खास गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले जुन खालको रवैया देखायो, वास्तवमा हामी सबैलाई थाहा छ, दृष्टान्त छ, इतिहासको दृष्टान्त छ। 2072 साल वैशाख 12 गते भूकम्प जति बेला गयो, सारा संविधान लेखन सम्बन्धी, संविधान निर्माण सम्बन्धी अनगिन्ती प्रश्नहरू थिए, मत मतान्तरहरू थिए। त्यो भूकम्पले 10तिर मुख फर्काएर बसेका राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर संविधान जारी गर्ने तहमा हामीले 2072 सालको त्यो विनाशकारी भूकम्प मार्फत नेपाली राजनीतिक दलहरूले त्यति बेला जुन सुझबुझपूर्ण एउटा चाहिँ व्यवहार देखाए, दुःखका साथ भन्नुपर्दछ। आज राजनीतिक दाउपेच र चाहिँ गतिविधिलाई केन्द्र भागमा राखेर नेपाली कांग्रेस जस्तो जिम्मेवार इतिहास बोकेको प्रतिपक्षले जुन ढङ्गले सदन अवरुद्ध गर्ने धम्कीका कारण आज बैठक स्थगित भएको छ, यो दुःखद कुरा हो र नेपाली कांग्रेसको यो रवैयाप्रति पनि म घोर भर्सना व्यक्त गर्न चाहन्छु। सँगसँगै यसमा नेतृत्व गर्ने संसदको नेतृत्व, सभामुख लगायतको नेतृत्वले जुन हठात ढङ्गले आह्वान गरेको, वास्तवमा म आफै ओखलढुङ्गादेखि 3 दिन लगाएर 7 घन्टामा आइपुग्नुपर्ने बैठक को लागि ओखलढुङ्गादेखि 7 घन्टामा आइपुगिन्थ्यो, तर 3 दिन 72 घन्टा लगाएर यही बैठकका लागि ज्यान हत्केलामा राखेर हामी आयौँ। तर अचानक जुन ढङ्गले स्थगन गर्ने वा अर्थात् जुन ढङ्गले संसदको बैठक चाहिँ स्थगित गरियो, यसप्रति पनि सभामुखको र चाहिँ यो व्यवस्थापिका संसदको नेतृत्वप्रति पनि म आलोचना गर्न चाहन्छु। र सरकारले वास्तवमा यसबीचमा जुन ढङ्गले तद्रुपता देखाइरहेको छ त्यो वास्तवमा राम्रो कुरा हो, तर अझै पनि पर्याप्त यो जुन ढङ्गले राहत, जुन ढङ्गले त्यो उद्धार कार्यमा जुट्नुपर्ने थियो, त्यसमा अझै पनि ढिलासुस्ती भइरहेको छ। सरकारका संयन्त्रहरू, हाम्रो संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। आज प्रश्नहरू उठेका छन्, सरकार कुन तहको सरकार के गर्दैछ भनेर जनताको बीचमा प्रश्नहरू पनि उठेका छन्। ती समग्र कुराहरूलाई संयोजन गर्ने, निर्देशन गर्ने संसद जुन जनताको सर्वोच्च संस्था हो, त्यो संस्था यति बेला वास्तवमा गम्भीर भएर चाहिँ बहसमा उत्रनुपर्ने र चाहिँ सुझाव दिनुपर्ने र जनताका आवाजहरूलाई आफू निर्वाचित संस्था जिम्मेवार निकाय संसद मार्फत त्यहाँ चाहिँ सुझाव दिनुपर्ने जुन कामका लागि संसद निर्वाचित भएको, सांसद निर्वाचित भएको त्यो कुरा वास्तवमा बैठकै आयोजना गर्न नदिने, बस्नै नदिने जुन प्रकारका षड्यन्त्रहरू भएको छ, यो निर्वाचित संस्थालाई बदनाम गर्ने कतै खेल त भइरहेको छैन, गम्भीर प्रश्न उठेको छ। अर्को कुरा सरकारको म ध्यान आकृष्ट गराउन चाहन्छु, सबै शक्ति अब लगाएर सबै परिचालन गरेर आफ्ना राज्यका अवयवहरू अङ्गहरू परिचालन गरेर तत्काल अहिले पनि हजारौँ हजार यात्रुहरू बिचैमा रहेका अवस्था छन्। सम्भवतः संसदमा छलफल भएको भए हामी राख्थ्यौँ, यहाँ ठेकेदार मात्रै ठेकेदार छैनन्, यहाँ ठेकेदार सांसद छन्, मन्त्री छन्, मेयर छन्। त्यो कारणले पनि यो प्राकृतिक विपत्ति, यो चाहिँ वास्तवमा जुन आइपर्यो प्राकृतिक विपत्ति त छँदैछ, यसमा वास्तवमा मानवले सिर्जना गरेको र ठेकेदारहरूले सिर्जना गरेको विपत्तिले पनि आज जुन क्षति बेहोर्नु परेको छ, चाहे खाङसङको पुल होस्, त्यहाँको चाहिँ चाहे सोखु खोलाको पुल होस्, त्यसका ठेकेदार सांसद छन्। उता ओखलढुङ्गा जिल्लाको मोलुङ, मान्वे दोभान लगायतका पुलहरू जहाँ निर्माण गरिएको छ, त्यहाँ मैले अस्ति सदनमा पनि भने डडेलधुराका मेयर चाहिँ भीमप्रसाद साउद त्यहाँ चाहिँ ठेकेदार छन्। यी व्यक्तिहरूका कारण पनि वास्तवमा हिजो सत्ताको आर भरोसामा रहेर वरिपरि रहेर जुन दोहन राज्यलाई दोहन दिने, जनतालाई शास्ति दिने त्यस्ता पात्र र प्रवृत्तिहरूको भण्डाफोर हुन सक्छ भनेर पनि सदन अवरुद्ध गरेको हुन सक्छ। तर यो त्यस देश जिल्लाको जनप्रतिनिधिको नाताले सदा हामी चाहिँ सम्बन्धित त्यस्ता बेठिक गर्नेहरूका विरुद्ध सधैँ हामी क्रियाशील रहनेछौँ र त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा वास्तवमा 2074 साल असोज 9 गते हामीले यो वास्तवमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन पास गर्यौँ। त्यसले त्यो विधेयकले नेपालको सन्दर्भमा अत्यावश्यक ठानेको र विगतकोलाई चाहिँ मध्यनजर गर्दै विगतको घटनाबाट पाठ सिक्दै नेपालमा विपद जोखिम तथा न्यूनीकरण र व्यवस्थापनका लागि राष्ट्रिय प्राधिकरणको आवश्यकता छ भनेर हामी सबैले सहमति गरेर पारित गरेको र त्यो अहिलेसम्म प्राधिकरण गठन नहुनु पनि यो आपतको बेला, यो विपदको बेला जुन ढङ्गले सहज ढङ्गले व्यवस्थापन हुन्थ्यो त्यसमा कमजोरी रहेको छ। सरकारलाई म तत्काल यो यसका विज्ञहरू सम्मिलित र विज्ञहरू राखेर यो वास्तवमा विपद जोखिम तथा न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरण गठन गर्न पनि म माग गर्न चाहन्छु। र वास्तवमा अहिले पनि मान्छे मृत्यु र जीवनको जुन दोसाँधमा रहेर जुन कहाली लाग्दो विपत्तिको सामना गरिरहनु भएको छ, परिरहेको छ, राज्यको ध्यान र सरकारको ध्यान गम्भीर रूपमा आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
भएका छन्, खानेपानीहरू छैन, रिलिफ मटेरियलहरू पुग्न पाएको छैन। यस्तो अवस्थामा आज चाहिँ संसद सुचारू गरेर गृहमन्त्रीबाट उहाँले गरेको, सरकारले गरेको राहत उद्धार रिहेबिलिटेसनका के के कामहरू छन् त्यसको चाहिँ आज संसदमा प्रस्तुत हुनुपर्ने, हामीले हाम्रो कुराहरू पनि राख्न पाउनुपर्ने, जनताका पीडा पिर मर्काहरू पनि राख्न पाउनुपर्ने, सार्वभौम संस्था, जनताको सार्वभौम संस्थाको चाहिँ आज बोलाइएको चाहिँ संसदको बैठक चाहिँ सुचारू हुनुपर्नेमा नेपाली कङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अकर्मण्यताको कारणले, इन्सेन्सिटिभिटीको कारणले, त्यो असंवेदनशीलताको कारणले मुलुकप्रति जिम्मेवार नहुने, जनताप्रति जिम्मेवार नहुने ढङ्गले आज संसद अवरुद्ध गरेर एउटा न एउटा बहानामा कहिले पुरानो मुद्दामा चाहिँ एउटा चाहिँ आयोग गठन गर्नु, जुन आयोगको बारेमा अहिले चाहिँ राज्य व्यवस्था समितिमा पनि छलफल भइरहेको इस्युमालाई लिएर अब त्यो आयोग गठन नगरिकन चल्न दिन्न भनेर यत्रो संवेदनशील विषयमा मुलुक आज एक प्रकारले चाहिँ भन्नुहोस् न बाढी पहिरोले चाहिँ आक्रान्त रहेको अवस्थामा आज जनताको सार्वभौम संस्थामा त्यो विषयमा छलफल हुनुपर्ने, सरकारले चाहिँ आफ्नो कुरो राख्नुपर्ने र जनप्रतिनिधिहरूले आफ्नो जनताको आवाज पिर मर्का जहाँ छ रिलिफ पुगेको छैन, रिलिफ मटेरियल पुगेको छैन, मान्छेहरू घाइते छ, एक्सेसहरू चाहिँ पुगेको छैन, त्यो विषयमा आज व्यापक रूपमा छलफल गर्न पाउनुपर्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरेर जनताप्रति चाहिँ को जिम्मेवारी चाहिँ निर्वाह गर्न सकेन, मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्न सकेन। त्यही कारणले म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भने तपाईँहरू यो सानोतिनो मुद्दामा भन्दा पनि यो अहिले मुलुकले भोगिरहेको जुन यो चाहिँ विकराल डिजास्टरको चाहिँ जुन इस्यु छ त्यो विषयमा चाहिँ छलफल गर्नको लागि संसदलाई तपाईँहरूले चाहिँ बन्दी बनाउन मिल्दैन। तपाईँहरू जनताप्रति जिम्मेवार हुनुपर्छ, लोकतन्त्रप्रति जिम्मेवार हुनुपर्छ र प्रमुख प्रतिपक्षी दलको यो खालको व्यवहारले, यो खालको चाहिँ जुन खालको चाहिँ उहाँहरूले चाहिँ आफूलाई जसरी प्रस्तुत गर्नुभएको छ त्यसले लोकतन्त्रलाई बलियो बनाउने काम गर्दैन। यो एउटा कुरा नेपाली कङ्ग्रेसले यो सरकारले काम गर्ला, यो सरकार पपुलर होला, विकास निर्माण गर्ला अथवा रिलिफको कामहरूमा पनि इफेक्टिभली गर्ला र इफेक्टिभली गरेको कुरो फेरि जनता समक्ष जाला भन्ने ढङ्गले यो चाहिँ जनताको सार्वभौम संस्थालाई नै बन्दी बनाउने, यसलाई चल्न नदिने ढङ्गले जसरी नेपाली कङ्ग्रेसले व्यवहार गरेको छ, यो नेपाली कङ्ग्रेसलाई म के भन्न चाहन्छु, तपाईँहरू यो यस्तो यो गैर जिम्मेवारी चाहिँ कामबाट पछि हट्नुहोस् र संसद सुचारू गर्नको लागि तपाईँहरू सहयोग गर्नुहोस् भन्ने म नेपाली कङ्ग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म यो रिलिफ को चाहिँ डिजास्टर पछाडि पोस्ट डिजास्टरमा सरकारले गरेका रिलिफका काम कारबाहीहरूको बारेमा सरकारले पनि तदारुकता साथ काम गरोस्, यो कुरो जनतासम्म ल्याओस्। मेरो निर्वाचन क्षेत्र ललितपुरमै 6जना मान्छे मरेको छ, त्यहाँ चाहिँ अहिलेसम्म एक्सेस रोडहरू सबै ठाउँमा चाहिँ भत्किएको पहिरो गएको कारणले अहिलेसम्म आवत जावत बन्द छ, 3-4 दिनदेखि बन्द छ। राजधानीको चाहिँ एउटा बत्ती मुनिको अँध्यारो भएर ललितपुरै बसेको अवस्था छ। त्यही कारणले मेरो जनताको बारेमा, जनताले भोगेको पीडाको बारेमा, त्यहाँ रिलिफ मटेरियल नपुगेको बारेमा सरकारलाई चाहिँ सचेत बनाउने, सरकारलाई चाहिँ सरकारसँग जवाफ माग्ने आज जुन खालको एउटा चाहिँ संसदको फोरम थियो त्यो फोरम पनि हामीले प्रयोग गर्न नपाएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले अविलम्ब चाहिँ यो संसद सुचारू गर्नको लागि सहयोग पुर्याओस्। यसैले गर्दाखेरि लोकतन्त्र अगाडि बढाउने सवालमा, सरकारलाई सचेत बनाउने सवालमा, सरकारलाई सपोर्ट पनि गर्ने सवालमा र प्रमुख पक्षी दल प्रतिपक्षी दलले आफ्नो चाहिँ संसदमा आफ्नो भूमिका पनि निर्वाह गर्ने ढङ्गले चाहिँ अगाडि बढोस्। यो संसद तुरन्त सुचारू गर्नको लागि म माग गर्न चाहन्छु र सरकारलाई पनि म यो जुन पनि 28वटा जिल्लाहरूमा चाहिँ जसरी चाहिँ बाढी पहिरो चाहिँ को व्यापक चाहिँ यो डिजास्टर चाहिँ अहिले भइरहेको छ, झन्डै 100जना 68जना त मान्छे चाहिँ मरिसकेको छ र त्योभन्दा झन्डै 40जना मान्छे बेपत्ता भइरहेको अवस्था। यो खालको परिस्थितिमा सरकारले आफ्ना निकायलाई तदारुकता साथ परिचालन गरोस्। हुन त सुरक्षा निकायका तीनवटै सुरक्षा निकायका अधिकृत जवानहरूले प्रशंसनीय ढङ्गले काम गर्नुभएको छ, रात दिन 24 घन्टा खटेर काम गर्नुभएको छ, उहाँहरूको म प्रशंसा गर्न चाहन्छु। गृह मन्त्रालयले पनि आफ्नो काम गरेको छ, त्यसमा पनि गृह मन्त्रालयलाई पनि म धन्यवाद दिन चाहन्छु। तर के कस्तो काम भइरहेछ र अझ प्रभावकारी ढङ्गले अगाडि जानको लागि गृह मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु, माननीय गृहमन्त्रीको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र जति पनि तपाईँसँग भएको रिसोर्सहरू, जति पनि भएका तपाईँका चाहिँ आफ्ना आफ्ना संयन्त्रहरूलाई चाहिँ प्रभावकारी रूपमा प्रयोग गरिकन अहिलेको जनताको जुन खालको चाहिँ अहिले दुःखद अवस्था छ, बाढी पहिरोको कारणले जसरी पीडित भइरहेको अवस्था छ, खानेकुराहरू पुगेका छन्, स्वच्छ खानेपानी छैन, मेडिकल फेसिलिटी पुग्न सकेका छैन, रिलिफ मटेरियलहरू जान सकेका छैन, त्यसमा एक्सेस खोल्ने, मटेरियलहरू सप्लाई गर्ने र आफ्नो निकायलाई प्रभावकारी रूपमा चाहिँ परिचालन गर्नुको लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। म ललितपुरको चाहिँ जनप्रतिनिधि मेरो पनि भएको कारणले मेरो निर्वाचन क्षेत्रमा जुन खालको चाहिँ एउटा आक्रान्त अवस्था छ, अहिलेसम्म 4 दिनसम्म पनि सरकारको कुनै मटेरियल पुग्न सकेका छैन, रिलिफ मटेरियल पुग्न सकेका छैन, हामी जनप्रतिनिधिहरू आफै जान सकेका छैनौँ। त्यसमा सडक खुलाउने र तुरन्त सप्लाईलाई चाहिँ त्यहाँ पुर्याउने ढङ्गले गृह मन्त्रालयले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र साथीहरूले चाहिँ यो कुरोलाई चाहिँ सरकारसम्म पनि पुर्याइदिनु पऱ्यो, प्रतिपक्षी दलसँग पनि पुर्याइदिनु पऱ्यो र जनतासम्म पनि पुर्याइदिनुको लागि पत्रकार साथीहरू सबैलाई म अनुरोध गर्दै मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद।
Thank you so much Navraj Sunuwal, thank you so much Ekila Sunarji. त्यसपछि हामीले यताबाट
धन्यवाद ऋषिजी। यति बेला हामी सदनमा जनताले निर्वाचित गरेका सांसदहरू र जनप्रतिनिधिको नाताले।
रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, माननीय सांसदज्यूहरू, यतिखेर मुलुक राष्ट्रिय विपदको घडीमा एउटा कष्टदायी परिस्थितिमा खडा भइराखेको बेली जनताको प्रतिनिधि संस्था, सार्वभौम संस्था अहिले सङ्घीय संसद जसरी प्रतिपक्षी दलबाट अवरुद्ध भएको छ, यस सन्दर्भमा हामी यो रिपोर्टर्स क्लब मार्फत ऋषि धमलाको नेतृत्वमा रहेको यस संस्था मार्फत सम्पूर्ण पत्रकार मित्रहरू मार्फत देशव्यापी रूपमा हाम्रो आवाजहरूलाई जो संसदमा हामीले उठाउन खोजेका थियौँ, सरकारलाई तदारुकताका साथ यो विपदको घडीमा आफ्नो भूमिकाहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाओस् भन्ने संसदको तर्फबाट र सम्पूर्ण सांसदहरूको तर्फबाट हामी हाम्रो भूमिकालाई प्रभावकारी बनाउन खोजिरहेका थियौँ र यो दुईटा विषयसँग सम्बन्धित हामी यहाँ तपाईँहरूको बिचमा खडा छौँ। सबैभन्दा पहिला त देशव्यापी रूपमा गएको झन्डै 28वटा जिल्ला प्रभावित जो बाढी पहिरो लगातार वर्षाको कारण जुन परिस्थिति सिर्जना भयो त्यसमा 68जनाभन्दा बढी जो नेपाली जनताको क्षति भएको छ, मृत्यु भएको छ, त्यसप्रति म सङ्घीय सांसदको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसै गरी थुप्रै घाइतेहरू भएका छन्, हस्पिटलहरूमा उपचार भइरहेको छ र कैयौँ थुप्रै देशभरिको सडकहरू अवरुद्ध भएको कारणले बाटैमा हस्पिटल लाने क्रममा छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। र जति धनजनको क्षति भएको छ, 28वटा भन्दा बढी जिल्लाहरूमा जति यो प्राकृतिक प्रकोपले प्रभाव पारेको छ, आफ्नो यो राहत खास गरेर चाहिँ राहतको निम्ति र अब पुनर्स्थापनाको निम्ति सम्पूर्ण जनताहरू एकताबद्ध भएर अगाडि बढ्नको निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु। दोस्रो कुरा, जसरी यो विपदको घडीमा प्रतिपक्ष दलले जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो कि सरकार के गर्दैछ, यो संसदले के गर्नुपर्दछ र आम सचेत नागरिकलाई यो विपदको घडीमा कसरी नेतृत्व गर्नुपर्दछ भन्ने विषय मुख्य विषयवस्तु सदनको संसदको हुनुपर्नेमा उहाँहरूले लामो समय झन्डै अब 2-2.5 वर्ष पुरानो आफ्नो पीडालाई यतिखेर चाहिँ अभिव्यक्त गरिराख्नु भएको छ। यो गम्भीर उहाँहरूको कमजोरी हो भन्ने हामी राख्न चाहन्छौँ। उहाँहरूले यतिखेर सरकारलाई, सिङ्गो सदनलाई राष्ट्रिय विपदको जुन घडीमा उहाँहरूको भूमिका प्रभावकारी हुनुको सट्टा सामान्य संवेदनासहित पनि संवेदना पनि नरहेको भान हुने गरी जुन प्रकारको उहाँहरूको भूमिका हो, यसप्रति म सांसदको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु र उहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु कि उहाँहरूले यो प्रकारको एउटा राष्ट्रिय कमजोरी राष्ट्रिय स्तरमा भएको यो प्राकृतिक प्रकोप वा यो विपदको घडीमा उहाँहरूले आफ्नो हट लोकतन्त्रमा विषयवस्तुहरू राख्न पाइन्छ, आफ्नो विचारहरू धारणाहरू राख्न पाइन्छ, तर संसदलाई बन्दगी बनाएर आफ्नो हट पुरा गर्ने थलोको रूपमा सङ्घीय संसद होइन भन्ने कुरा पनि उहाँहरूलाई म यस चाहिँ तपाईँहरू पत्रकार माझमा म अपिल गर्न चाहन्छु। र अन्तमा उदयपुर जिल्ला लगायत 28वटा भन्दा बढी जिल्लाहरू प्रभावित भएको छ। उदयपुर जिल्लामा एकजना सुखद भनौँ या दुखद भनौँ न, अरू 68जना मध्ये एकजना चाहिँ अब एउटा गम्भीर घाइतेको अवस्थामा हुनुहुन्छ। बाँकी पूर्व तयारी हामी लगातार वर्षा भइरहँदाखेरि हामी जनप्रतिनिधिहरू, तिनै तहको सरकारका जनप्रतिनिधिहरू चाहिँ सचेततापूर्वक लाग्दाखेरि अहिलेसम्म यो पछिल्लो चाहिँ तथ्याङ्क अनुसार झन्डै 161 घर चाहिँ पूर्ण रूपमा क्षति, जो बस्नै नसकिने पहिरोबाट पुरै प्रभावित भएको अवस्था छ। उदयपुर जिल्लाको एकजना गम्भीर घाइते हुनुभएको छ, उहाँको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र उदयपुर लगायत सिरा, सप्तरी, रौतहट, ओखलढुङ्गा, खोटाङ, भोजपुर लगायत जो देशभरि लमजुङसम्म जो चाहिँ ठुलो बाढी पहिरोको कारण अवरुद्ध भएको छ, यसमा चाहिँ राहत के अरे उद्धारको निम्ति, राहतको निम्ति जसरी नेपाली सेनाले, सशस्त्र प्रहरी, जनपद प्रहरी, सबै जनशक्तिहरूले जुन रातभरि मेहनत गर्नुभयो, उहाँहरूलाई पनि म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। र अब पुनर्स्थापनाको निम्ति, थप राहतको निम्ति सम्पूर्ण सचेत नागरिकहरू, हामी जनप्रतिनिधिसहित सिङ्गो सरकारले गर्नै पर्दछ र हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा अपिल गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्ते।
Thank you so much Suresh Shaji.
अध्यक्ष ऋषि धमला लगायत सम्पूर्ण पत्रकार साथीहरू, आज हामी तपाईहरुको बीचमा एउटा संवेदनशील विषय लिएर उपस्थित भएका छौँ। खास गरी भन्ने हो भने विगत 5 दिनदेखि मुलुकमा आएको अविरल वर्षाको कारणले राष्ट्रव्यापी रूपमा जनधनको क्षति भएको छ, भौतिक पूर्वाधार असाध्यै ठुलो क्षति भएको छ र व्यक्तिका निजी आवासहरू, निजी सम्पत्तिहरू र मुलुकको विकासका पूर्वाधारहरू जो निर्माणाधीन अवस्थामा थिए तिनमा असाध्यै ठुलो क्षति भएको छ। तथ्याङ्ककै कुरा गर्ने हो भने पनि 28 जिल्ला प्रभावित भएर 68 जना व्यक्तिहरू निधन भइसकेको अवस्था अहिलेसम्म छ र 30 जना भन्दा बढी नागरिकहरू अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। पूर्वाधारको कुरा गर्दाखेरि प्रत्येक जिल्लामा बाटोघाटो बन्द छन्, स्थानीय स्तरका सरकारको तर्फबाट निर्माण भएका बाटोहरू पनि बन्द छन्, राष्ट्रिय राजमार्गहरू बन्द छन्। यस्तो अवस्थामा हामी के चाहन्थ्यौँ भने संसदले यो एउटा विकराल समस्याको समाधान दिनुपर्छ। जनताका प्रतिनिधिहरूको आवाज बुलन्द गर्ने थलो र राष्ट्रको सङ्कटको निवारण गर्ने थलो संसदलाई बनाउनुपर्छ र संसदले नै जनताको आवाजलाई मुखरित गर्नुपर्छ भन्ने हाम्रो त्यो पवित्र चाहना हुँदाहुँदै पनि आज एकाएक संसद चाहिँ 8 गतेसम्मका लागि झन्डै 10 दिनका लागि संसद अवरुद्ध गरिएको छ।
संसद अवरुद्ध गर्नमा दुईटा महत्त्वपूर्ण भूमिका देखिएका छन्। एकातिर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका कतिपय राष्ट्रिय राजनीतिक दलहरूले विगतका केही घटनाक्रमहरूलाई उचालेर आयोग गठन गर्नुपर्छ भन्ने मुद्दा उठाएर संसदलाई चाहिँ अवरुद्ध गर्ने काम गर्नुभएको छ भने अर्कोतर्फ त्यसका नाममा सभामुखले पनि 8 गतेसम्मलाई संसद सार्ने काम जुन गर्नुभएको छ त्यसप्रति हामीले आपत्ति गर्न चाहन्छौँ। हामी सम्पूर्ण सांसदहरूको तर्फबाट हामी आपत्ति गर्न चाहन्छौँ र हामी के आग्रह गर्न चाहन्छौँ भने यथाशीघ्र संसदको बैठक फेरि बोलाउनुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ र यति ठुलो राष्ट्रिय विपत्तिको बेला संसदबाटै सम्पूर्ण समस्याको समाधान गर्ने गरी संसदमा बहस र छलफल हुनुपर्छ भन्ने आवाज हामी सम्पूर्ण प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसदहरूको तर्फबाट म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यो बीचको अवधिमा भएका क्षतिहरूको कुरा गर्दाखेरि चाहिँ तपाईहरुलाई मैले सुनाइसकेको छु। पूर्वको झापादेखि लिएर विभिन्न जिल्लाहरूमा गरी अहिलेसम्म चाहिँ 68 जना नागरिकहरूको जीवन गुमिसकेको अवस्था छ भने 30 जना भन्दा बढी बेपत्ताको अवस्था छ र 32 जनाहरू घाइते हुनुहुन्छ र घाइतेहरूको उपचार पनि भइरहेको छ। र यस्तो बेलामा चाहिँ हामी मेरो आफ्नै जिल्ला खोटाङको कुरा गर्दाखेरि 3 जना रेखा राई लगायत 3 जना नागरिकहरूको देहान्त भएको खबर छ। एकजना विष्णु कुमार राई अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ। त्यसै गरी अरू थुप्रै ठाउँमा बाटोघाटोहरू 1 किलोमिटर पनि बाटो नचल्ने अवस्था छ। यस्तो बेलामा चाहिँ संसदलाई बन्धक राख्ने जुन प्रयत्न भएको छ त्यसप्रति हामी घोर आपत्ति गर्न चाहन्छौँ र म सत्तारूढ दलको सांसदको हैसियतले म आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो सभामुखको नेतृत्वमा एउटा सहमति कायम गरोस् र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको तर्फबाट पनि राष्ट्रिय विपत्तिको घडीमा सानातिना अरू मुद्दाहरू उठाएर संसदलाई अवरुद्ध गर्ने काम नहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र बाँकी अरू माननीयज्यूहरूले राख्नु नै हुनेछ।
विशाल सर, सबैले तपाईँको सबैलाई अलिकति भनिदिनु न, तपाईँले को को भनिदिनु पऱ्यो नि त।
म धन्यवाद दिन चाहन्छु।
ल ठिक छ, आफ्नो परिचय
ल एकै छ, माननीयज्यू।
उहाँ
हस्, म धन्यवाद दिन चाहन्छु।
प्रभावित जिल्ला, अति प्रभावित जिल्ला।
मान्य सांसदज्यूहरू, रिपोर्ट क्लबका ऋषि धमलाजी, र आज हामी 4-5 दिनदेखि अविरल वर्षाका कारण देशै एउटा चाहिँ पीडित अवस्थामा पुगेको छ। यस्तो अवस्थामा संसद आज हामी संसदमा आफ्ना भनाइहरू राख्न र यो देशैभरि पीडित भएका जनताहरूको राहत, उद्धार, त्यसपछि पुनर्स्थापनाको एउटा एजेन्डा बनाएर, योजना बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा आज चाहिँ जुन ढङ्गले संसद अवरुद्ध भयो, यो चाहिँ के छ भने अरू अरू समस्याहरू ठिक छ, आज यो चलाएर अनि त्यसपछि पनि फेरि समस्याहरू समाधान गर्न सक्ने बाटो हुन्थ्यो। तर नेपाली कांग्रेसले जुन खालको चाहिँ यो यत्रो देशभरि जनताले पीडा भोगिरहेको अवस्थामा अरू समस्याहरूको आयोग बन्नुपर्छ भनेर जुन खालको चाहिँ अडान राखेर संसद अवरुद्ध राखेको पारेको छ, त्यस कारणले गर्दाखेरि हामीले आज यो फोरममा आएर देशभरि पीडित भएका जनताहरूको विषयमा, समस्या समाधानका विषयमा हामीले यहाँ बोल्नुपर्ने अवस्था आयो। त्यसकारण अविरल वर्षाका कारण रौतहट लगायतका सम्पूर्ण देशभरि अघि नै पूर्ववक्ता मान्यजीले भनिसक्नुभयो कि 68 जना मृत्यु, 68 जनाको मृत्यु भइसकेको छ, 30 जना बेपत्ता भइरहेको अवस्था छ। मलाई लाग्छ अझै थुप्रै अविरल वर्षा अब निरन्तर भइरहेको कारणले गर्दाखेरि अब फेरि पनि अझै कति मान्छे आहत हुने हुन्, कति मान्छेले मर्नुपर्ने हो, कुनै ठेगान छैन। यस्तो अवस्थामा आएर हामी हाम्रा राजनीतिक एजेन्डाहरूमा अल्झिरहेको अवस्था छ। यस्तो नभइकन अब यी सम्पूर्ण मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसै गरी विपत्ता भएकाहरूलाई तदारुकताका साथ खोजी गर्नको लागि पनि म सरकारसँग आग्रह गर्दछु। त्यसपछि अहिले हजारौंको संख्यामा जनताहरू विस्थापित भइरहेको अवस्था छ र लाखौंको संख्यामा प्रभावित भइरहेको अवस्था छ। खास गरेर सप्तरी, सिराहा, रौतहट, बर्ता, ओखलढुङ्गा लगायतका जिल्लाहरू बढ्ता प्रभावित भइरहेको छ। पहिरोले, पहाडमा पहिरोले दुःख दिएको अवस्था छ। देशैभरि सडकहरू अवरुद्ध छन्। त्यसै गरी तराईमा थुप्रै त्यस्ता बस्तीहरू डुबानमा परेका।
छन्। खास गरेर सिमानाका क्षेत्रहरूमा भारतले उच्च ड्यामहरू कसेका कारणले गर्दाखेरि गौर लगायतका सिमानाका थुप्रै बस्तीहरू जलमग्न भएका छन्। त्यसै गरेर रौतहट, सिराहा, सप्तरीमा कोशी, सिराहामा कमला, त्यसै गरेर रौतहटमा बागमती, बकैया लगायतका पहिले हिजोसम्म निरन्तर डुबान भयो, ड्यामहरू फुटे। त्यसपछि अब अहिले अलिकति घट्दो अवस्थामा फेरि कटान सुरु भएर विस्थापित भइरहेका छन्। यो देशैभरि यस्तो खालको स्थिति भइरहेको अवस्थामा यसरी लाखौं जनताहरू रौतहटमा खास गरेर 9 जना मान्छेको ज्यान गइसकेको छ। खास गरेर बागमती र बकैयाको किनारमा परेका बस्तीहरू मौलापुर, कटहरिया, बागमती, त्यसै गरेर चन्द्रपुर नगरपालिका अनि राजदेवी, गौर, परवा लगायतका चन्द्रपुर लगायतका बस्तीहरू असाध्यै धेरै जोखिममा परेका छन् र यो तुरन्त यस्ता जोखिममा रहेका बस्तीहरूलाई तटबन्ध गर्ने, पुलहरू पनि जम्मै भत्किएर नोक्सान भएर त्यो चाहिँ आवत जावतमा अवरुद्ध भइरहेको छ। अहिले डुबिरहेको अवस्थामा खानपानको पनि समस्या छ, त्यसै गरेर स्वास्थ्यको पनि समस्या छ। त्यसैले छिटोभन्दा छिटो सरकारले तत्काल उद्धार, राहत र पुनर्स्थापनाको व्यवस्था गर्नलाई म अपिल गर्न चाहन्छु र सम्पूर्ण नागरिक समाज, सङ्घ संस्थाहरूलाई पनि निरन्तर लाग्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरेर सम्बन्धित क्षेत्र, पीडित क्षेत्रका नागरिक समाजले वास्तविक पहिचान, पीडितलाई पहिचान गरेर पीडितलाई राहत उपलब्ध गराउनु पर्ने कुरामा पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
Thank you so much Kalyan खड्काज्यू, उहाँ रौतहटबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ समितिको सभापति पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट।
म सबैको तर्फबाट के आग्रह गर्न चाहन्छु भने हाम्रो संसद तोकेकै आज 30 गतेका दिन थियो, भोलिपल्ट किन भएन भन्नुभयो। 25 गते 26 गतेबाट बाढी पहिरोको प्रकोप सुरु भयो, त्यस बेला संसद तोकेकै थिएन, पहिले नै तोकेको थियो 30 गतेका लागि। 30 गते कहिले आउँछ र हामी आफ्नो क्षेत्रको समस्या संसदबाट मुखरित गरौँ र हाम्रा आफ्ना आफ्ना क्षेत्रका समस्यालाई, मुलुकको समस्यालाई कसरी संसदमा सम्बोधन गरौँ भनेर तयारीमा बसिरहेका बखत अचानक संसद स्थगित भएको कारणले हामीले आज यो रिपोर्टर्स क्लबको फोरमलाई चाहिँ प्रयोग गर्नुपर्ने बाध्यताको परिस्थिति उत्पन्न भएको हो। यसमा चाहिँ बीचमा के भयो भन्ने तपाईँको जहाँसम्मको कुरा हो। एकछिन हाम्रो फोन खाली भएन। माननीय गिरिराज सुनुवारले कुरा गरिहाल्नुभयो, 72 घन्टा बाटोमा अरू सबै माननीयहरू यहीँ बसेर हामी राहतमा, उद्धारमा, सकेसम्मको काममा खट्यौँ र आजबाट संसदमा आफ्ना आवाजहरू राख्न खोज्दाखेरि संसदै अवरुद्ध भयो। त्यसकारण हामीले यो कुराको विरुद्धमा हामी यहाँ अभिव्यक्ति गर्न आएका हौँ। अब जहाँसम्म अरू तपाईँले जुन अरू समस्याहरू राख्नुभयो त्यसको बारेमा कालान्तरमा बहस गर्दै जाउँला, त्यो पनि जवाफ नभएका क्वेसनहरू, अनुत्तरित प्रश्नहरू होइनन्, त्यसको हामी उत्तर दिन्छौँ समयक्रममा तपाईँहरूसँग। अब तपाईँले समावेशिताका कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ प्रतिपक्षीलाई किन सँगै लिएर हिँडेन भनेर भन्नुभयो। यसका ठुला इतिहासहरू छन्। अरू पनि सत्तामा लामो समय बस्नु भएको थियो, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने पनि हामीलाई राम्रो थाहा छ। त्यति मात्रै नभएर अहिले प्रदेशमा 2 नम्बर प्रदेशमै सरकार बनेको छ, त्यो सरकारले त्यहाँको विपक्षीलाई के गर्दैछ भन्ने पनि तपाईँहरूलाई थाहै छ। त्यसकारण यो सरकार अहिले देशभरि 50,000 सुरक्षाकर्मी र 50,000 झनै त्यही सङ्ख्यामा चाहिँ सम्पूर्ण राज्यको संयन्त्र मार्फत राहत र उद्धारमा खटेको छ र कुनै कसर बाँकी नराखिकन अगाडि बढेको कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much, thank you so much.
धन्यवाद।
यो कार्यक्रम म यहीँ अन्त्य गर्छु र माननीयज्यूहरू, नेताजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको एजेन्डामा हामी सबै सञ्चारकर्मीले सहयोग गरौँ, समर्थन गरौँ र समाचार राम्रोसँग सम्प्रेषण गरिदिनुको लागि पनि आग्रह गर्दै आज कार्यक्रम यहीँ समाप्त गर्छु। Thank you so much.
बस्नुभएका सम्पूर्ण मान्य सांसदजीहरू, पत्रकार मित्रहरू, आज हामी मुलुक अत्यन्त कठिन घडीमा रहेको अवस्थामा यस संस्था मार्फत आफ्नो अभिव्यक्ति राख्न मौका जुन दिनुभएको छ त्यसको लागि म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले जनताका कुरा जुन राष्ट्र विपत्तिमा परेको छ, यस्तो बेलामा हामीले जनताका दुःखको बेलामा सबै पार्टीहरू एकजुट भएर कसरी अगाडि बढ्ने, विपत्तिमा देश परेको बेला त्यसतर्फ जानुपर्ने। तर दुर्भाग्यवश आज संसद चल्छ र हामीले आफ्ना
जुन देशभरिमा घटेका घटनाहरूको बारेमा आफ्ना कुराहरू राख्छौँ संसदमा भनेर सोचेर जब संसद पुग्छौँ, संसद नपुग्दै तोकेको टाइमभन्दा पहिले नै संसद स्थगित भएको हामीले सूचना पाएँ। यो बहुत दुःखद कुरा हो। सबभन्दा पहिला म के भन्छु भने अहिले हामी सिँगै मुलुक एकदमै पीडामा छ। झन्डै 68 जनाको मृत्यु भएको छ। म मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो मृतक परिवारप्रति म संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको पनि कामना गर्छु। म सिराहा जिल्ला क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद हो। आज कमला बाँध 3 ठाउँमा भत्कियो, एउटा सारस्वर, त्यस्तै बेला, त्यस्तै हाम्रा सिराहाका बसबिट्टा, मलनिया, गमडिया लगायतका ठाउँहरूमा भत्कियो, जसको कारणले आज झन्डै 5000 परिवारको आंशिक घर भत्किएको छ अहिले रिपोर्टमा हेर्दा, र 500 भन्दा बढीको पूर्ण रूपले घर भत्किएको अवस्थामा छ। आज सिराहा जिल्लाको तराईमा ठुलो सङ्ख्यामा नेपालमा सबभन्दा बढी सङ्ख्यामा दलितहरू बसोबास गर्छ, जसको अधिकांशको दलितको घर भनेको फुसको हुन्छ, भित्ताको हुन्छ। आज अत्यन्त पीडादायी अवस्थामा उनीहरू छन्। आज 5वटा वार्डमा सिराहा नगरपालिकामा नेपाल सरकारले भनेर प्लास्टिकको 5वटा नाउ पठाउने काम भएको छ। त्यो 5वटा वार्डमा 9 फिटदेखि 7 फिटसम्म पानी जमेको छ। 5वटा वार्डको मान्छेहरू आवत जावत गर्ने अवस्था छैन। त्यो नाउबाट खाद्यान्नहरू र राहतका कुराहरू वितरण भइरहेको अवस्था छ। र त्यस्तै तपाईँको सिराहा जिल्लाको कल्याणपुर नगरपालिका क्षेत्र नम्बर 4 को त्यहाँ पनि 4वटा वार्डहरू चाहिँ पूर्ण रूपले डुबान भएको अवस्था छ। अत्यन्त पीडा अवस्थामा छ। लाहानको गाडा भन्ने ठाउँ, त्यस्तै मटेर्वा भन्ने ठाउँ लगायत सिराहा जिल्लाका धेरै ठाउँहरूमा डुबानले गर्दा अत्यन्त कठिन अवस्थामा छ। अहिले मुलुक अत्यन्त गम्भीर अवस्थामा छ। अस्ति भर्खरै त्यहाँ कमला पुलमा हुलाकी सडकमा सिराहा नजिक 9 जना मान्छे 24 घन्टा निर्माणाधीन पुलमा बसेको र यहाँबाट नेपाल सरकारलाई अनुरोध गरेपछि बल्ल उहाँलाई हेलिकप्टरबाट उद्धार गर्ने काम भएको छ। त्यसको लागि म नेपाल सरकारप्रति धन्यवाद दिन चाहन्छु र अहिले प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायहरूलाई तदारुकताका साथ उहाँहरूले उद्धार र राहतको काममा जुन लाग्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सिराहामा जम्मा 4 जना मान्छेहरू डुबेको छ भन्ने बाढीले र 1 जना बेपत्ता भएको अवस्थामा छ। 5 जना मान्छे अहिले जम्मा 4 जना मृत्यु भएको र 1 जना बेपत्ता भनेपछि ऊ पनि मृत्यु भएको अवस्थामा छ। यो दुःखदायी घटना घटेको छ। त्यसको लागि म सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्छु, आफूले यसमा कसरी जुटेर उनीहरूलाई राहत र उद्धार कसरी हामी गर्न सक्छौँ। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि म आग्रह गर्छु र नेपाल सरकारले त्यहाँ अहिले जुन तदारुकताका साथै स्थानीय तहहरूलाई जुनसुकै बजेटलाई पनि रकमान्तर गरेर राहत उनीहरूलाई खाने व्यवस्था र बस्ने व्यवस्थाको लागि निर्देशन जारी गरेको छ। त्यसतर्फ मैले सम्पूर्ण गाउँपालिका नगरपालिकाको प्रमुखहरूलाई फोनबाट र त्यहाँको वार्डाध्यक्षहरूलाई फोनबाट त्यहाँका जनताहरूलाई राहत र उद्धारमा खट्नुहोस् र तपाईँहरू पार्टीको बैठक बसेर तुरन्त राहत र उद्धारमा लाग्नुहोस्, त्यसमा पार्टी छुट्याउने होइन, सबभन्दा ठुलो कुरा मानवता हो भनेको छ, त्यसतर्फ लागेको छ। र नेपाल सरकारलाई अविलम्ब अहिले म तुरुन्तै तपाईँको मन्त्रीज्यू कहाँ जाँदैछु, जलस्रोत मन्त्री कहाँ, त्यो बाँधलाई तत्काल उहाँहरूले त्यो बाँध्ने काममा चाहिँ जुटोस् र आगामी दिनमा फेरि पनि अब 2 महिना अझै वर्षाको समय छ, यो त वर्षा सुरुवातै भएको छ, त्यसलाई बाँध्ने काम गरोस् र सरकारले बढीभन्दा बढी राहत दिने काम होस् र विपक्षी दलका नेताहरूलाई खास गरेर नेपाली काङ्ग्रेसलाई र राजपालाई म आग्रह गर्छु, यस दुःखद घडीमा हामी सबै पार्टी एकजुट भएर कसरी विपत्तिमा परेका जनताहरूलाई उद्धार गर्ने त्यसतर्फ जिम्मेवार भएर प्रस्तुत हुन र आग्रह म गर्दै म रिपोर्टर्स क्लबलाई पुनः धन्यवाद दिन चाहन्छु, किनभने हामीले संसदमा आफ्नो कुरा राख्न पाइन, यस मार्फत हामीले कुरा राख्न पाएँ, त्यसको लागि म ऋषि धमलाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।